स्वास्थ्यमन्त्रीको पद धरापमा मन्त्रीको झुटो दाबीले रासोपा फेरि आलोचनामा। स्वास्थ्य मन्त्री निशा मेहताको सचिवालयबाट प्रवाहित जलेका गाडीको नाममा इन्धन दुरुपयोग भन्ने सूचना मन्त्रालयकै छानबिनले गलत ठहराएको छ। एक सातासम्म चलेको छानबिन समितिले जलेका सवारी साधनका नाममा इन्धन निकासा भएको दावी असत्य भएको निष्कर्ष निकालेको हो। मन्त्रीकै सचिवालयबाट सार्वजनिक अपुष्ट विवरणले उपसचिव मित्र प्रसाद घिमिरेलाई सामाजिक सञ्जालमा भ्रष्टाचारको आरोपको केन्द्रमा तानेको थियो। तर प्रहरी मुचुल्का इन्धन अभिलेख र भुक्तानी विवरण अध्ययनपछि समितिले आरोप खारेज गरेको छ। मन्त्रालयले सञ्चार माध्यमलाई अपुष्ट सामग्री नफैलाउन आग्रह गरे पनि मन्त्रीको सचिवालयबाटै गलत सूचना बाहिरिएको विषयमा मौन रहनु आलोचनाको कारण बनेको छ। यसले मन्त्री मेहताको निर्णय क्षमता र प्रशासनिक शैलीमाथि गम्भीर प्रश्न उठाएको छ। छानबिनले प्रमाणित गरेपछि घिमिरे निर्दोष साबित भए, तर मन्त्रीको हतारो निर्णय र सचिवालयको लापरवाहीले स्वास्थ्य मन्त्रालयको विश्वसनीयता नै हल्लिएको छ।